दर्शकबिन, के अब कान्छी र सागरको सम्बन्ध अगाडि बढ्ला त? अन्तत दर्शकबिन, कान्छी र सागरको पछि पछि भने महादेव पनि लागिसकेका छन्। अन्तत कान्छी र सागर घर जान्छु भनेपछि महादेव पनि म पनि मेरो छोरीलाई हेर्नको लागि भए पनि तपाईहरूसँगै घरमा जान्छु भनिसकेका छन्। अर्कोतिर भने सागर र कान्छीले पनि महादेवलाई घरमा लिएर गएका छन्। अब भने दर्शकबिन, कतै कान्छी र सागरको सम्बन्ध बीचमा छुटाउनको लागि महादेव बीचमा पर्ने त होइनन्। दर्शकबिन, अब भने के कान्छी र सागरको सम्बन्ध यसरी नै अगाडि बढ्ला त? आउनुहोस्, यसै विषयमा रहेर छोटो चर्चा गर्नेछौँ। कृपया भिडियोलाई भने अन्तिमसम्म हेरिदिनुहोला। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ रमाइलो संसार युट्युब च्यानल भने म छु तपाईँकै आफ्नै मान्छे। दर्शकबिन, यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। साथै हाम्रो मेहनतको लागि भने एक लाइक गरी मिठो कमेन्ट छाड्न नछुटाउनुहोला। अन्तत दर्शकबिन, तपाईँलाई कान्छी कस्तो लाग्छ, कान्छी सिरियल मनपर्छ भने कृपया कान्छी अफिसियलमा गएर पुरा भिडियो हेर्न पनि सक्नुहुन्छ। अन्तत दर्शकबिन, अब भने कान्छी र सागरको सम्बन्धको बीचमा भने महादेव पनि आइसकेका छन्। अन्तत महादेवले कान्छीलाई छोड्न खोजेका छैनन्। महादेव, कान्छी र सागर तीनजनै घरतिर फर्केर आइपुगेका छन्। अन्तत सागरलाई भने सागरको मामा र माइजूले निकै नराम्रो नराम्रो कुराहरू समेत गरे, तर सागरले भने सबै कुरालाई सहर्षै रूपमा स्वीकारेका थिए। तर कान्छी भने उक्त कुरा सुनेर निकै रोएकी थिइन्। यतिसम्म कि सागरकी माइजूले महादेवले खाएको पैसा कान्छीले लगाएको गरगहना निकालेर चुक्ता गर्ने सम्मको कुरा गरेका थिए। तर सागरले भने सबै कुरालाई सहजै रूपमा सम्झाएका थिए र सम्झाइसकेपछि भने सागरले महादेवलाई लिएर घरतिर आउने विचार गरेका थिए। घरतिर आउने क्रममा भने महादेवजी तयार हुनुहोस्, हामी जानुपर्छ अब भन्दाखेरि महादेवले भने होइन सागरजी, म त पहिले नै तयार भइसकेको थिएँ, म छोरीलाई हेर्न भनेर निकै खुसी भएको थिएँ, त्यसैले कपडाहरू पनि बिहानै लगाएर तयार भएको थिएँ, बरु मेरो झोला माथि छ ल्याइदिएर आउनुहोस् न भनेका थिए। अब भने दर्शकबिन, कान्छी र सागर, महादेव तिनैजना कान्छीको घरमा जाँदैछन्। अब भने कतै महादेवले कान्छी र सागरको सम्बन्ध छुटाउने त होइनन्। दर्शकबिन, गाउँलेले भने यी तिनैजना एकैपटक जाँदा भने के भन्लान् त? दर्शकबिन, तपाईँलाई मनमा लागेको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामी भने यस्तै यस्तै रिभ्यूको साथ पुनः पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि भने बिदा चाहन्छौँ।